आफ्नै छोराले आमाको दोस्रो विवाह गराइदिएको यो एउटा भिडियोले अहिले लाखौंको मन जितेको छ। यो दृश्य पोखराको हो। आमा पनि खुसी भएर बाँच्न पाउनुपर्छ, उहाँलाई पनि जीवनसाथी चाहिन्छ भन्ने सोचका साथ एक छोराले आफ्नी आमाको विवाह गराएर अर्कैको हातमा सुम्पिएका छन्। हरिहर महादेव मन्दिरको आँगनमा देखिएको यो आमा छोराको भावुक दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल छ। आमा शिक्षाले जवानीमै जीवनसाथी गुमाइन्। श्रीमान गुमाएकी शिक्षाले निकै सङ्घर्ष गरी छोरालाई हुर्काएकी थिइन्। सानै उमेरमा बुबाको साथ गुमाएका यी छोराले आमाको सङ्घर्ष, एक्लोपन र दुःखलाई नजिकबाट देखे। श्रीमान गुमाएपछि आमाले बिताएको एक्लो जीवनलाई नजिकबाट महसुस गरेका उनले अन्तत आमाको खुसीलाई आफ्नो जिम्मेवारी सम्झिए। आमाको जीवनमा फेरि खुसी फर्काउने निर्णय गर्दै छोराले आफ्नै पहलमा आमाको दोस्रो विवाह गराइदिएका छन्। आमालाई नयाँ जीवनसाथीको हातमा सुम्पिँदै गर्दा उनको अनुहारमा देखिएको खुसी, भावुकता र सन्तुष्टिले सबैको मन छोएको छ। बेहुलीको भेषमा सजिएकी आमाले पनि आफ्नो मन थाम्न सकिनन्। मण्डपमै उनी भक्कानिएर छोरालाई अङ्गालो हालेर रोएकी छिन्। यो केवल एउटा विवाह थिएन, आमाप्रतिको छोराको प्रेम, सम्मान र जिम्मेवारीको सुन्दर उदाहरण पनि थियो। आमा पनि आफ्नो जीवनमा खुसी हुन पाउनुपर्छ भन्ने सोच राखेर उनले समाजले बनाएका सङ्कुचित धारणाभन्दा माथि उठेर आमाको खुसी रोजेका छन्। रातो सारीमा सजिएकी आमाको आँखामा पनि खुसीसँगै सङ्कोच र भावुकता पनि देखिन्छ। उता आमाको हात समाउँदै गरेका नयाँ जीवनसाथीले पनि एउटा महिलालाई मात्र होइन, उनको विगत, परिवार र छोराको विश्वासलाई समेत स्वीकार गरेको अनुभूति हुन्छ। एकल हुनु जीवनको अन्त्य होइन। उमेर जति भए पनि हरेक मानिसलाई प्रेम, साथ र खुसीका साथ जीवन बिताउने अधिकार हुन्छ। यही सन्देश यी महान छोराले आफ्नो कर्मबाट दिएका छन्। जीवनको नयाँ अध्याय सुरु गरेकी शिक्षालाई वैवाहिक जीवनको भव्य शुभकामना।